सुन्दर र सिद्ध मानिस कस्तो अवस्थामा कहिले रचना गर्नुभयो?
मानिसले गीत कोही बेला अफसोस हुँदाखेरि लेख्छ, गाउँछ, अनि कोही बेला एकदम खुसी हुँदाखेरि खुसियालीमा नयाँ नयाँ गीतहरू गाउँछन्, बनाउँछन्। मैले खुसियालीमा यो गीत बनाएको हो। मेरो विवाह 73, 1973मा बिहा भएको हो, जनवरी 13 तारिक। अनि मेरो बिहा लभ म्यारेज हो। भेटघाट भएर, चिनाजाना भएर प्रार्थनाको उत्तरमा मैले श्रीमती पाएको हो। प्रभुले जुटाइदिनु भएको राम्रो असल, मलाई खुबै माया गर्ने। अनि मैले सोच्न लागेँ, फेब्रुअरी महिनाको कुरा हो, सोच्न लागेँ, अरे मैले प्रेम गरेर विवाह गरेको छु, यो प्रेम कहाँसम्म खप्ने हो, कहाँसम्म पुग्ने हो, त्यो प्रश्न। किनभने मैले देखेँ कतिजना विवाह गरेर फेरि अर्कोसँग लागेको हुन्छ, यता गएको हुन्छ, मरेपछि अर्को ल्याउँछ। तर मेरो चाहिँ मैले प्रेम गरेर बिहा गरेको छु, मलाई प्रेम गर्छिन्, त यो प्रेम चाहिँ कहाँसँग खप्छ भनेर सोच्दै जाँदाखेरि लास्टमा मलाई अन्तमा उत्तर यस्तो मिल्यो, मृत्युसम्म मात्रै यो बिहा त हुँदो रहेछ। केटा छिटो गयो भने केटीले अर्कोसँग बिहा गरिहाल्छ, अनि भाइस भर्सा, केटोले त्यसै गर्छ, केटीले पनि त्यसै गर्छ। तर प्रभुको प्रेम चाहिँ अनन्त रहेछ, त्यो थाहा पाएँ मैले मेरो विवाहमा। अनि मेरो विवाह त येशूसँग भएको छ नि त, यसै कारणले मैले बेहुली बनेर यो गीत लेखेको। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रिस्ट। संसारको मानिस कोही पनि सिद्ध छैन, प्रभु येशू मात्र सिद्ध हुनुहुन्छ। उहाँसँग साटे मैले अनन्तलाई चोखो प्रीत।
वाह, कस्तो मिठो शब्द।
अनि यसरी भर्सो हेर्दै जानुभयो भने त्यहाँ तपाईँले बुझ्दै जानुहुन्छ। र यो गीत सिक्नुहोस्, गाउनुहोस्, अझै गहिरामा जानुहोस्।
कति सालमा यहाँले यो गीत लेख्न पुग्नुभयो?
73को मार्चमा लेखेको, 1973, त्यही साल बिहा भएको होइन, मेरो कलकत्तामा बिहा भएको, मेरो कलकत्तामा,
1973मै तपाईँको विवाह भयो, जनवरीमा, जनवरी 13 तारिक। हजुर, कलकत्तामा 1973 जनवरी 13 तारिक तपाईँको विवाह भयो र 1973मा तपाईँले त्यही वर्ष नि यो गीत जन्मियो मार्चमा।
हजुर, मार्च महिनामा मैले लेखेको यो गीत।
अनि अलिकता कोरस मात्रै, स्थायी मात्रै सुनाइदिनुहोस् न प्लिज, किनभने आज तपाईँसँग अरू गीत पनि तपाईँबाट सुन्नुपर्ने छ, त्यसकारण कोरस मात्र गाइदिनुहोस्, स्थायी मात्रै।
सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रिस्ट, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत। अनि यो मायाप्रीतिको कुरामा यो शारीरिक मायाको कुरा छैन, यहाँ आत्मिकी लभ, स्पिरिचुअल लभमा म चाहिँ प्रभु येशूसँग फसेको कारणले गर्दा यो गीत लेखेको हो।
वाह।
अनि अर्को यसको लास्टमा एउटा लेखेको छु मैले, त्यो हामी योपालि यो दोस्रो सम्पूर्ण जीवनको उमा हामी गाउँदैछौँ यो गीत। त्यसमा लास्टमा चाहिँ के लेखेको छु भने, येशू मेरो प्रभु मालिक, उहाँ दिनमा शान्ति रातमा गीत। येशू मेरो प्रभु मालिक, दिनमा शान्ति रातमा गीत, उहाँसँग गाँसे मैले अमर माया अनन्त प्रीत। हृदयबाट नित्य गाउँछु उनको अमर प्रेमको गीत। यही गीतमा थपेको छु अनि हामी गाउँदैछौँ यो।